नमस्कार। आज धेरै मैले भनिनँ है। यो अहिले जस्तो सेनाकै तपाईँको ब्याकफोर्समा यो सरकार गठन भएको हो, यसमा दुई मत छैन, यो सबैलाई थाहा भइसकेको कुरा हो र धेरैले चाहिँ नि सेनाको विषयमा प्रश्न पनि उठाइरहेका छन् र प्रेस विज्ञप्ति पनि जारी गरेका छन् जनतालाई अलिकति थर्काउने हिसाबले होइन। भनेको आलोचना गर्ने आलोचना हुन्छ, किन भन्दाखेरि आफ्नो बुढापाकाले भन्छन् नि, आफ्नो थैली दह्रोसँगले बाँध्नु, अरूलाई चोर नलाउनु है। अब यसो भनिरहँदाखेरि रिस उठ्ला कतिपयलाई, त्यो रिसाउनु पर्दैन, भएको जे हो त्यो भनिदिनुपर्छ मैले। जस्तो सेना यस्तो हुन्छ कि सेनाको नेतृत्व गर्ने व्यक्तिमा नै प्रश्न गर्न पाउँछौँ नि त हामीले, नेतृत्व कसको छ भन्ने कुरो। जस्तो हामी पनि सेना हुने, बिना वर्दीका सेना, जस्तो काहीँ प्राकृतिक प्रकोप भयो होइन, केही साह्रो गाह्रो केही भयो र सेनाहरू चाहिँ त्यो ठाउँमा खटिएका छन्, केन्द्रले चाहिँ बेला बखतमा चाहिँ तपाईँको चाहिँ होइन सेना भोक लाग्छ नि त है, खानेकुरो भएन, तिर्खा लाग्ला, पानी भएन भनेदेखि हामी जनताले पनि सेनालाई चाहिँ तपाईँको वर्दी लगाएका सेनालाई बिना वर्दीका हामी जनताले पनि त त्यो पुर्याइराखेका हुन्छौँ नि त होइन। र कहीँ कतै चाहिँ तपाईँको चाहिँ जस्तो माओवादी जनयुद्धकालमै पनि जस्तो कसैले चाहिँ तपाईँको चाहिँ आतङ्ककारी गतिविधि गर्नेहरूले सेना हिँड्ने बाटोमा धराप थापेका छन्। एउटा म उदाहरण दिन्छु, काभ्रेको एउटा ठाउँमा चाहिँ यसरी चाहिँ सिपाहीहरू हिँडिरहेको ठाउँमा एकजना महिलाले त्यो देखिछन्। त्यो देखिसके पछाडि त्यहाँ तल चाहिँ धराप थापेर बसेका रहेछन्, त्यो पुल क्रस गर्नुपर्ने। अनि त्यो महिलाले सल यसो गर्दैछन् कि सेनामा अब त्यो हुन्छ, अब त्यो सेना प्रहरीमा त्यो किसिमको तालिमहरू पनि हुन्छ र विभिन्न चाहिँ तपाईँको घटनाक्रमले पनि यो यस्तो भयो भने के हो भन्ने शङ्का उपशङ्का हुन्छ। अनि कमान्डरले रोके, रोकिसके पछाडि त्यो जुन पुल क्रस गर्ने समय हुन्छ नि हो, त्यो समयसम्म उनीहरू पर्खे कि तलबाट अनि त्यो धराप चाहिँ ड्याम गरेर चाहिँ पुल विस्फोट गरायो। अनि त्यो महिलालाई चाहिँ बोलाएर सोधियो, यो तपाईँले सल यसो गर्नुभयो अनि त्यस पछाडि यहाँ चाहिँ नि पड्क्यो, यहाँ बम विस्फोट हो के हो भन्दाखेरि, होइन हजुर यहाँ तल दुईजनाले चाहिँ धराप राखेको छ नि, त्यो तार हुँदो रहेछ कि परसम्म लाँदो रहेछ नि, त्यो यसरी चाहिँ जोडिदिएपछि ड्याममै जाने। अनि यो चाहिँ यिनीहरूले यस्तै गर्छन्, अब मलाई यो यिनीहरू यहाँबाट आयो भने त्यो ठ्याक्कै चाहिँ जाने कति समय हुन्छ इसारा गरिदिनु है भनेर मलाई भनेको थिएँ। मलाई तपाईँहरूको साह्रै माया लाग्यो, मेरा पनि चाहिँ होइन सन्तान छन्, अब त्यो भए हुनाले मलाई असाध्यै माया लाग्यो अनि मैले त्यो टाइमभन्दा अगाडि नै गरिदिएको भनेर चाहिँ भनिसके पछाडि ती महिलाहरू पनि त तपाईँको चाहिँ एउटा वर्दी नलाए पनि किन सेना प्रहरीको काम गरे होइन र? नालापानीको युद्धको हामी कथा गर्छौँ नि, सिपाही वर्दी लगाइरहनु पर्दैन कि, सुत्केरी महिला पनि भिडेका छन् नि। र नेतृत्वले के पनि बुझ्न जरुरी छ भने त्यहाँ हामीले त वीरगाथा सुनेका छौँ नि त, अङ्ग्रेजहरूले त्यो फिरङ्गी भन्ने शब्द प्रयोग भएको छ। अनि हौ यता आइजेन तँलाई यहीँको राजा बनाइन्छ नि, कहाँ चाहिँ त्यो शाहवंशको चाहिँ पछि लाग्छ भन्दाखेरि, ओहो मलाई भने बाघको डम्मरू हुँ, सिनु खाने गिद्ध होइन भन्ने जवाफ दिने पनि त हामीलाई नै गर्व लाग्छ नि त, त्यो पो भनिरहेको छु त मैले। अब गर्दा गर्दै तपाईँहरूलाई अचम्म लाग्ला, यहाँ त कस्तो कस्तो भयो भने तपाईँको चाहिँ नि MI-17 helicopter पनि कहाँ पोलेर खाए त्यतिले पनि चित्त बुझेन, होल्डिङ सेन्टरका पनि खाए त्यतिले पनि चित्त बुझेन, कल्याणकारी कोषको त हिसाब मर्दैन, हातमा पर्दैन, यो मैले आरोप लगाएको होइन, त्यो महालेखालाई नै गएर सोधै बुझे भइगयो होइन। यस्ता धेरै चाहिँ तपाईँको फास्ट ट्र्याककै कुराहरू आइरहेका छन् होइन। सेनाको चाहिँ व्यावसायिकता नै तपाईँको चाहिँ धर्मराय भन्ने हिसाबले हामीले त भनिदिने हो, सचेत गराइदिने हो, लागे लाग्छ नलागे लाग्दैन। गर्दा गर्दै त्यति त चाहिँ नि भ्याए भ्याए त्यो माथि चाहिँ त्यो सुन्दरी जलको चाहिँ जुत्ता फ्याक्ट्री पनि त्यो सेनाका लागि भयो, त्यो पनि चप्काइदिएछन्। अब अहिले गर्दा गर्दै गर्दा गर्दै तपाईँहरूलाई अचम्म लाग्ला, सेनामै पनि तपाईँको चाहिँ के छ भने त्यो कानुन विभाग हुन्छ, के प्राडा साडा के के भन्छन् होला त्यहाँ होइन, प्राक हो यस्तै के के भन्छन्। ललितपुर जिल्ला अदालतले, यो मैले आरोप लगाएको होइन है, ललितपुर जिल्ला अदालतले तपाईँको चाहिँ के छ भने वादी नेपाल सरकार, प्रतिवादी ब्यास घिमिरे मेजर साहब होइन, मेजर साहब। अनि यहाँ भइदियो कस्तो भन्दाखेरि ललितपुर जिल्ला अदालतबाट फैसला, तर घिमिरेलाई ती जुन ब्यास घिमिरे भन्ने छन् मेजर साहब, तिनलाई चाहिँ केही चाहिँ नि कारवाही सारवाही केही भएन, तर सिपाहीहरूलाई चाहिँ तपाईँको छ, यो एउटै मुद्दामा होइन, विभिन्न चाहिँ कारणवश चाहिँ 600 देखि 700 जना जति सिपाहीहरू चाहिँ पीडित छन्, बिचरा मर्न बोलाउनु भएर बसेका छन्। अनि यी घिमिरेलाई चाहिँ निलम्बन नगरी होइन सिपाहीलाई मात्रै गरिएको छ कि। अब यो तपाईँको चाहिँ मुद्दा नम्बर चाहिँ यो वकिल साहबहरूले चाहिँ त्यो एप डाउन गर्नुभयो होला ललितपुर जिल्ला अदालतको होइन।
मुद्दा नम्बर त्यहाँ नोट गरिराख्नु होला, 080-CI-1040 हो यो मुद्दा नम्बर चाहिँ। अब यो चाहिँ कस्तो छ लागु औषधको कारोबार। अब यो के हुन्छ भन्दाखेरि मुद्दा नम्बर मैले भन्ने, अब यो घिमिरेको चाहिँ के हुन्छ भने शरीरभरि ट्याटो छ कि, त्यो हेर्दै चाहिँ नि तपाईँको चाहिँ नि त्यो लागु औषध प्रयोगकर्ता जस्तै देखिने कि। अब त्यो सेनामा चाहिँ त्यसरी संसारको कुनै पनि सेनाका चाहिँ न जवान न अफिसर कसैले पनि त्यसरी ट्याटो खोपेर हिँड्न मिल्दैन। र अर्को कुरो सेनामा के पनि हुँदो रहेछ भन्दाखेरि यस्तो यो मुसा सुसा आएको यस्तो के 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 भएका हुन्छ नि, त्यस्तो हुँदैन, क्लियर चाहिन्छ कि स्वास्थ्यको लागि पनि। अब यो तपाईँको विभिन्न हुन्छन् नि यो चर्मरोगहरू लागेको आदि इत्यादि होइन, त्यस्तोलाई लिँदैन कि सेनाले, त्यो दुबी सुबी आएकोलाई पनि त्यो मिल्दैन। अब त्यसका चाहिँ नि अतिरिक्त ट्याटु टक्क राखेको छ। अब चाहिँ सेनापतिले नि संरक्षण गरेर राखेका हुन् भन्ने कुरोमा त दुई मत नै रहेन। र अर्को कुरो के, अब यो 2063 को चाहिँ तपाईँको चाहिँ नि सैनिक ऐनले के भन्छ त? सैनिक ऐन पनि अलिकति अब भनिदिनु पऱ्यो नि। सैनिक ऐन 2063 को उपदफा 4 है बमोजिम भनिएको छ, सैनिक हिरासतमा राख्ने भनिएको छ कि, त्यो त राखेको छैन। अनि यो ऐनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिलाई परिच्छेद 7 बमोजिम जुन दर्जाको सेनामाथि यस्तो अभियोग लाग्छ नि, त्यो दर्जाभन्दा एक तह माथिल्लो दर्जाको चाहिँ तपाईँको चाहिँ नि सेनाले चाहिँ सिधै चाहिँ तपाईँको चाहिँ नि उहाँ पठाउन मिल्छ कि यो सैनिक अदालतमा पठाउने चाहिँ आदेश दिन सक्नेछ भनेर प्रश्न लेखिएको छ। त्यति मात्र होइन, सैनिक अदालतबाट नहेरिने होइन, जस्तो कुनै कुनै त्यो हुन्छन् त्यस्तो सैनिक ऐन उसमा चाहिँ नहेरिने अदालतबाट, तर जस्तो जिल्ला अदालततिर चले हुन्छ, सर्वोच्चतिर चले हुन्छ, त्यो विषयमा चाहिँ के हुन्छ भन्दाखेरि अभियोग नहेरिने कुनै कसुरको अभियोगमा अन्य अदालतमा मुद्दा दायर गर्दासम्मको अवधिदेखि मुद्दा क्लियर नहुन्जेलसम्म, फरफरक नहुन्जेलसम्म सेवाबाट निलम्बन गरी हिरासतमा राख्नुपर्छ। त्यसो भनेदेखि अनि यी ब्यास घिमिरेलाई अहिलेसम्म किन चाहिँ छाडा छाडियो? यो प्रश्न त उठाउन पाइन्छ होला नि त, कि पाइँदैन? यो पनि यो त सेनाको विरोध गरे होइन नि त। हो, सेनाभित्र यो किसिमका चाहिँ गतिविधि भयो भने जनताले बारम्बार प्रश्न उठाउँछन्। यो प्रश्न उठाउने काम चाहिँ नगरिदिया हो न, को भने त? अब यहाँनिर एउटा रमाइलो कुरो छ, यहाँ यसो विचार गर्छु। यहाँ अहिले चाहिँ नि जो प्रधानमन्त्री छन् नि, 2020 साल सम्झिन्छु कि म, राजा महेन्द्रले मुलुक ऐनमै त छुवाछुत सम्बन्धीको चाहिँ त्यो होइन उन्मूलन गरिदिइसके पछाडि मुलुक ऐनमै राखेर अब अहिले दलित भन्छन्। राजा महेन्द्रले चाहिँ त्यो बेलामा यो देश नेपाल हो, हामी नेपाली हौँ भन्ने भावनाको विकास चाहिँ नि त्यो गराएको चाहिँ स्मरण गरौँ हामीले। अनि त्यो जसलाई अहिले दलित भन्ने जुन छ त्यो समुदाय, त्यति बेला के अब अहिलेको जस्तो सामाजिक सञ्जाल यो आम सञ्चार थिएन होइन, सामान्य चाहिँ रेडियो थियो। 20 सालमा के हुनु, 107 सालमा त बल्ल चाहिँ त्रिभुवनको होइन कारणले चाहिँ प्रजातन्त्रको चाहिँ होइन अब भयो। अब त्यसमा के थियो र, राणाहरूको सीमित सीमित उसमा हुन्थ्यो त्यो बेला, सबै चाहिँ नि बजेट नै अब राणाहरूको थियो, राज्यसँग कहाँ थियो त, गर्दै थियो राजा महेन्द्रले। अनि त्यो भइसके पछाडि ती लक्षित समुदायहरूले पनि अलिक पछि पछि सुनेछन् कि त्यो कुरो, ओहो छुवाछुतको त अन्त्य भएछ भनेपछि त्यो झ्याली पिट्ने प्रचलन हुन्छ नि, यो भन्थे अरे। अनि ए एक घर दमाई दुई घर कामी, जस्तो तिमी उस्तै हामी भनेर साह्रै खुसी हुन्थे अरे। यो अहिले जुन जसलाई दलित भनिएको छ नि यो समुदायहरू होइन, त्यो असाध्यै हर्ष विभोर भएर अब बकाइदा चाहिँ नि अब सैनिक ऐनमा भएका कुराहरूलाई पनि चाहिँ नि तपाईँको लागू गर्दैनन् सिग्देलले भने त लागु औषध चाहिँ नि तपाईँको कारोबारी दुर्व्यसनीको संरक्षक हुँ भनेर त भन्नु पऱ्यो नि त। अनि प्रधानमन्त्री बाले के भन्नु, उस्ता उस्तै प्रधानमन्त्री सेनापति उस्ता उस्तै भएछ टोली हो। अब यहाँ त टोली मिलाउन त राष्ट्रपति पनि अब कसलाई पो राखिदिने हौ। यो पौडेल बाजेको पनि अलिकति चाहिँ नि के छ भने मान्दैछन् भनेदेखि त ठिकै छ होइन, नत्र राखिदिउँ न हौ। पहिले पहिले त महिला हक अधिकारका खुब कुरा गरेका सुन्थेँ, ती बिचरा एकजना आऊ मलाई सम्भव गर भन्ने ती बहिनीलाई पनि बनाइदिए त हुन्थ्यो, के फरक पर्छ आखिरी, खाली ठाउँ भर न रहेछ, राख्दै भइहाल्ने रहेछ नि। सरकारले बढाउँछ, पढ्दैन पढे ट्याक्क पारिदिने, बनाउँदा त हुँदो रहेछ नि त होइन।
तपाईँको चाहिँ फिरात पत्र लेख्न नजान्नेलाई पनि चाहिँ मुलुकको चाहिँ तपाईँको चाहिँ प्रधान न्यायाधीशको कुर्सीमा राखेर प्रधानमन्त्री पनि बनाउँदा हुँदो रहेछ, जो कि संविधानले चिन्दैन। भनिसके पछाडि यो त बडा विचित्र भयो। यो सँगसँगै चाहिँ नि अर्को मैले भन्ने यो उस्ता उस्तै परे के टोलीहरू। मैले सिंहको सङ्गठन, सेनाको सङ्गठनलाई मैले त्यो भनिरहेको छैन। सेनाका चाहिँ तपाईँको चाहिँ सिपाहीदेखि चाहिँ होइन हरेक दर्जाका चाहिँ तपाईँको चाहिँ देशभक्त सेनाहरूप्रति मेरो उच्च सम्मान छ, जसले चाहिँ तपाईँको चाहिँ देश जनतालाई चाहिँ तपाईँको निष्ठामा राखेर काम गर्छन्, आफ्नो मातृभूमिप्रति चाहिँ तपाईँको चाहिँ आफ्नो के हो कर्तव्य त्यो पुरा गर्छन् र गर्नु पनि पर्छ। ती सम्पूर्ण चाहिँ तपाईँको चाहिँ नि होइन सेनाहरूप्रति मेरो चाहिँ उच्च सम्मान छ। मैले कसैलाई चाहिँ तपाईँको चाहिँ त्यो किसिमको चाहिँ त्यो गाली पनि गरे होइन, मैले आरोप पनि लगाएको होइन। अब अदालतले नि अब यो दिन्छ त अब मैले के गरौँ, मैले कृत्रिम आरोप त लगाएको होइन र लगाउनु पनि मलाई जरुरी छैन। अब यहाँनिर अहिले हेर्नु न, यहाँ रमाइलो त के छ भन्दाखेरि उही पारा के टोलीहरूको, उहाँ हाम्रो चाहिँ पूर्वतिर खुब एउटा उखान चल्थ्यो कि कस्ता कस्ता भएछन् यो भनेर नि साध्य छैन। उही खेती किन बोहराले बेसी गएको बस्दै कुलो लगो पहिराले जस्ता तस्तै भने जस्तो पारा छ टोलीहरूको, जस्ता तस्तै नै पारेछन् कि एउटा आउँछ गट्टङ टङ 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 town town town, तपाईँको को सुकुम्बासी हो, को हुकुमबासी हो, को पीडामा छ होइन। अब सरकार भनिसके पछाडि त चाहिँ हरेक जनताको चाहिँ अभिभावक हो है, हरेक जनताको अभिभावक हो, तर अभिभावकीय भूमिका पनि निर्वाह गर्दैन टोली होइन। ड्याङ्की ड्याङ हानेको छ, ड्याङ्की ड्याङ हानेको छ, ड्याङ्की ड्याङ हानेको छ। अनि अब अहिले चाहिँ नि चरम चाहिँ तपाईँको चाहिँ यो विवाद भयो, चर्को आलोचना भयो भन्ने भएपछि अलिकति टोली ब्याक भयो भन्ने कुरो आयो। कहाँको ब्याक हुनु, ब्याक भए होइन त्यो कुरो अर्को पऱ्यो। यो हाम्रो चाहिँ नि समाज यति चाहिँ तपाईँको विरूप बनाउँदै लगाएका छन् नि यिनीहरूले है। त्यहाँ मैले अघि फेसबुकमा स्ट्याटस हालेको थिएँ कि यो चाहिँ भारा छ भनेको त्यहाँ आमा चकारी गाली सुरु भइसक्यो। तैँले नि होइन केपी ओलीले जित्नुपर्छ नि, अँ हो भने अब के हो, त्यो गैर कानुनी काम हो, जित्नुपर्छ भन्ने मान्छे मै हो ल, किन भन्न नपाउनु? तिमीहरूले जसलाई भन्छौ त्यसैले जित्नुपर्छ भने मैले के ठेक्का ल्याएको छु? तिमीहरूको कलो खाएको छु मैले? मलाई जो इच्छा लाग्छ प्रत्येक नेपाली जनतालाई चाहिँ नि आफ्नो हक हो, अधिकार हो, बोल्न पाइन्छ, तर गैर कानुनी काम पो गर्न पाइँदैन त। केपी ओली मलाई मन पर्यो भन्न नपाउनु? मुलुकमा चाहिँ तपाईँको चाहिँ राज संस्था चाहिँ तपाईँको चाहिँ पुनर्स्थापना भयो भने यो देश त खरानी हुन्छ भने मैले भनिराखेको छु नि, कि भन्न नपाउनु मैले? हुने नि त्यही हो। हेर्दै जाऊ न, यो त भर्खर चाहिँ सुरुवाती हो, सुरुवाती चरण हो। अब के के हुन्छ? अब तिमीहरू चाहिँ नि डोजर ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ ड्याङ्की ड्याङ हान्दै गएपछि कहाँनिर अड्के यो चर्को चाहिँ नि तपाईँको चाहिँ नि के छ भन्दाखेरि यो विरोधले यो रोकिएको होइन है, हामी भ्रममा नपरौँ। रोकियो चाहिँ के कारणले भन्दाखेरि यी घन्टे ग्याङ छन् नि, कोही चाहिँ नि मन्त्री भइटो पलेका, कोही चाहिँ तपाईँको चाहिँ सांसद भइटो पलेका, कोही चाहिँ तपाईँको चाहिँ कोर टिममा भइटो पलेका, कोही चाहिँ केन्द्रीय सदस्य, कोही के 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 भइटो पलेकाहरू, यिनीहरूको पनि अब पर्ने भयो गाँठे। आफै के भन्छन् होइन त्यो त बाबुबाजेले कोनि के, अनि त्यहाँ अरू अरूका चाहिँ के नाति पनातिका पालादेखि हो, हावादारी कुरो हुन्छ। यो त कस्तो भयो भन्दाखेरि हेर्नुहोस् है, यो घन्टे ग्याङ र चाहिँ नि तपाईँको घन्टे ग्याङले चाहिँ समाजलाई कसरी चाहिँ दूषित बनाउँदैछ भन्ने कुरो। जस्तो मेरो छोरो होइन, मेरो छोरो अनि अर्काको छोरो दुईजना साथी साथी यसो चाहिँ तपाईँको चाहिँ पसलमा गएछन्। अब अर्काका छोराले दायाँ बायाँ पल्याक पुलुक त्यो पसलको चाहिँ साउजी उतापट्टि गएको बेलामा एउटा कलम यसो हालेछ, हाल्यो अर्काका छोराले है, भनेको मेरो छोराको साथीले, अनि देखिहाले, मैले पनि देखेँ। अनि उसका बाउले चोराका सन्तान भनेको छ, आमा चाकारी गाली गरेको छ आदि इत्यादि। तर मेरै छोरोले चाहिँ तपाईँको चाहिँ त्यो कुकर्म गर्यो भने के भन्छु मैले थाहा छ? ठुलो बडो पल्टेँ नि त म त। अब ए केटाकेटीलाई चाहियो होला, कति हो त्यो डटपेनको ल ए, अनि मेरो छोरोले चोरेको चाहिँ चाहिएको थियो होला, लगो नि त ल पैसा भन्न मिल्ने। अनि घन्टे ग्याङका चाहिँ तपाईँको चाहिँ उसले गरेको चाहिँ नहुने भन्ने हुन्छ? भन्नुको तात्पर्य आफ्नाले गर्यो सबै ठिक होइन, जे जे गरे पनि ठिक के, अनि अरूले गर्यो भने बेठिक भन्ने कुरो हुँदैन नि त। मेरो छोरोले पनि चोरेकै हो र अर्कोको छोरोले पनि चोरेको भने चोरेकै हो। र तिमीहरूले चाहिँ जुन अतिक्रमण गरेर चाहिँ घन्टे ग्याङवालाहरूले पनि घर बनाएर सबै सुरुवात त आफैबाट गर्नु पर्थ्यो। यी पहिले हाम्रा है घन्टे ग्याङका चाहिँ जो जो सदस्यहरू छन् हामीबाट सुरु गऱ्यौँ, अरूलाई पनि छाड्दैनौँ भन्न सक्यौ तिमीहरूले? रुवायौ होइन जनता, व्यवस्थापन नगरिकन रुवाउँछौ तिमीहरूले, अझै रुन बाँकी छ। अनि अझै पनि जय घन्टी भन्दै हिँड। र अर्को कुरो के छ भन्दाखेरि यो अहिले चाहिँ एउटा हास्यास्पद निर्णय आइरहेछ कि यो जस्तो 1600-1700 जना राजनीतिक नियुक्ति पाएका जो जो छन् नि टोलीहरू, यो सबैलाई बर्खास्त गरियो होइन। सबै चाहिँ तपाईँको चाहिँ जागिरबाट हात धोयो भनेर खुसी छन्, काङ्ग्रेस एमाले चाहिँ नियुक्ति गरेका, माओवादीले नियुक्ति गरेका, त्यस्तो होइन। योग्य स्थान विषयमा न सानोले पनि पाउँछ, कृष्णको तटको ढुङ्गा देवता कहलाउँछ। सरकार भइसके पछाडि काङ्ग्रेसले चाहिँ तपाईँको नियुक्ति गरे पनि, एमाले नियुक्ति गरे पनि, जसले नियुक्ति गरे पनि यदि उनी योग्य छन् र राज्यले दिएको चाहिँ जिम्मेवारी चाहिँ राम्रोसँगले निर्वाह गरेका छन् भनेदेखि किन हटाउने? यो त कस्तो भएको थियो भन्दाखेरि 7 साल पछाडि भक्काभक्क राणा शासन त अन्त्य भयो होइन। त्यस पछाडि चाहिँ त्यहाँ धेरै चाहिँ टोलीहरू आउने के राजा त्रिभुवनलाई, सरकार मलाई पनि यति वर्ष थुनिया थियो राणाहरूले, मलाई पनि यस्तो यातना खपेका थिएँ, मलाई पनि यो पद चाहियो त्यो पद चाहियो भनेर चाहिँ हैरान पार्ने। अनि राणाहरूले त्यो ठाउँमा नियुक्ति पाएछन्, यो ठाउँमा पाएछन्, यी सबैलाई बर्खास्ती गरौँ भनेर चाहिँ प्रस्ताव लाँदो रहेछन्। हेर्नुहोस् है, एउटा चाहिँ तपाईँको चाहिँ नेता र राजामा फरक मैले सानो कुरो भनिदिएँ। अनि ए दयाराम भनेको दयाराम भक्त माथेमा, तपाईँहरूलाई मैले स्मरण गराएँ, दयाराम भक्त माथेमा भने को भन्नुहुन्छ भने नेपालको पहिलो फिल्म हल भनिन्छ नि, चलचित्र भवन, न्यु रोडमा रहेको जुद्ध शालिगभन्दा माथिल्लो, अहिले विशाल बजार रहेको जुन छ नि जनसेवा प्रहरी वृत्त हो, त्यहाँनिर थियो कि उनी फिल्म हलका चाहिँ मालिक हुन्। दयाराम भक्त त्रिभुवनको चाहिँ नि सहयोगी पनि हुनुहुने, पछि राजा मयुराको समयमा पनि उनले सहयोग गरेका कुराहरू चाहिँ आएछन्। अनि दयारामले त्यसरी चाहिँ सबैलाई बर्खास्ती गर्दै चाहिँ हाम्रो हिसाबले चाहिँ चल्नुपर्छ भन्दाखेरि ए दयाराम चुप, के बोले, यत्रो चाहिँ प्रशासन यिनीहरूले चाहिँ राणाहरूले त 104 वर्ष भयो, अनि सबै चाहिँ रक्षा के हो, परराष्ट्र के हो, गृह के हो, अर्थ के हो होइन, भौतिक के हो, यातायात के हो, सिँचाइ के हो, यी सारा कुराहरू चाहिँ नि यिनीहरूलाई राम्रोसँगले थाहा छ। त्यो अनुभवले 104 वर्ष शासनमा बसिसके पछाडि त ती सबै कुराहरू चाहिँ यिनीहरूले बुझेका छन्, कसरी चाहिँ होइन प्रशासन चलाउने, कसरी शासन गर्ने, यी सबै कुरो। अनि सबैलाई निकाल्दै गएपछि अनुभवहीन तिमीहरू चाहिँ त्यो सडकमा चाहिँ बुरुक बुरुक राणा शासन मुर्दाबाद, राणा शासन मुर्दाबाद, महाराज सरकारको जय भनेर कराउनेहरूलाई चाहिँ सबै ठाउँमा नियुक्ति गर्न थालेपछि के हुन्छ देशको हालत? हो, राणा शासन अब ढल्यो, त्यो आफ्नो ठाउँमा छ, तर योग्य योग्य व्यक्तिहरू चाहिँ नि जुनसुकै ठाउँमा जोसुकै भए पनि, राणा भए पनि होइन, काङ्ग्रेस भए पनि, कम्युनिस्ट भए पनि, प्रजा परिषद भए पनि, गोर्खा परिषद, योग्य योग्य व्यक्तिहरूलाई पो राख्ने हो त। र उनीहरूले हिजो विगतमा कसरी चाहिँ नि तपाईँको चाहिँ 104 वर्षसम्म टिके र यो देशको चाहिँ नि तपाईँको चाहिँ सीमा जोगाएका हुन् राणाहरूले। तपाईँको चाहिँ नि बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङको पनि केही भूभाग भन्ने चाहिँ कुराहरू आएछन् होइन, त्यो इतिहासकारहरूले खोतल्छन्। त्यो त नयाँ मुलुक भनेर चिन्छौँ नि त हामीले होइन, त्यो त फिर्ता आएकै हो नि त। गरेकालाई त गरे मानिदिनुपर्छ कि हामीले। भनिसके पछाडि तपाईँको चाहिँ राणाहरूकै समयमा त हो नि यो नेपालले चाहिँ तपाईँको चाहिँ त्यो लफडा परेको छ नि त्यो संयुक्त राष्ट्रसङ्घमा चाहिँ तपाईँको चाहिँ त्यो मेम्बर दिने कि नदिने भन्दाखेरि चाहिँ रसियाले दुईपल्ट भिटो राख्दाखेरि अनि पछि अमेरिकाको नि गनगन के के कता कता, अनि पछि चाहिँ राणाहरूले चाहिँ तपाईँको चाहिँ नि नेपाल चाहिँ छुट्टै है सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो, स्वतन्त्र राष्ट्र हो भन्ने चाहिँ एग्रिमेन्ट भएको थियो कि ब्रिटिसहरूसँग हाम्रो। त्यो लगेर चाहिँ टेबलमा राखेपछि बेलायतले नै अनि अमेरिकालाई देखाइसकेको थियो, बोल्न सकेन नि त। अनि हामीले चाहिँ नि युएनको मेम्बर पाएको थियौँ। भनिसके पछाडि केही योगदानहरू जो छन् जसले जसका समयमा गरे त्यसको त हामीले चाहिँ गुणगान त गाइदिनुपर्छ। अनि फलानु शासन फलानु पार्टी भन्दैमा चाहिँ गाली गरेर मात्रै चाहिँ तपाईँको चाहिँ त हुँदैन। जस्तो यो त गिरिजा पारा भन्छु कि म, उहाँ 48 चुनावबाट प्रधानमन्त्री भए, उहाँ बनाउन थाल्यो 42 सालदेखि चाहिँ कर्णालीको चाहिँ पुल, अनि उप प्रधानमन्त्री भएपछि फुत्त चाहिँ त्यो नापजाँच गर्ने बित्तिकै पुल बन्छ फुत्त। यो त कस्तो हो भन्दाखेरि एकजना शान्तिनगरमा एकजना गिरीका छोरा साह्रै चाहिँ तपाईँको चाहिँ नि लागु औषध दुर्व्यसनी, अहिले त तिनले चाहिँ नि उ गरेका छन् अरे, यो सुधार गृह सञ्चालन गरेका छन्, लागु पदार्थ पनि खान छोडेछन्। अब घरमा थाहा भइगए, अब चाहिँ तपाईँको चाहिँ नि यता पनि चोर्ने उता पनि चोर्ने, दुनियाँ वाक्कै लागिसके पछाडि अब घरको पनि अब सकिएको के चोर्ने। अनि माथिल्लोपट्टि एकजना प्रहरी इन्सपेक्टरकै चाहिँ घरमा त दसैँमा त काट्न भनेर ल्याएर त त्यो खानु पऱ्यो नि त।
ल्याएको खसी भ्याइदिएछ। त्यो पनि कस्तो ट्रिक लाएर भ्याएछ भने 10 रुपियाँको अबिर किनेछ केटोले, अनि 10 रुपियाँको चाउचाउ किनेछ, त्यो जोजो भन्ने चाउचाउ। त्यति बेला त दसैँको सिजनमा के थियो भने जोजो चाउचाउ खानुहोस्, खसी कुखुरा पाउनुहोस् भने त उपहार राखिदिएको थियो कि। अनि जोजो चाउचाउ एउटा हल्लाएछ केटोले, अनि त्यो आफूलाई पनि अबिर दलेछ, त्यो खसीलाई पनि दल्दैछ र डोर्याउँदै ल्याएछ। पलाइ कुरो दायाँ बायाँ कता कता हेरेछ, डोरी खुस्काएर ल्याइहालेछ। अहिले त त्यो अरूको भ्याउँछ भन्ने थाहा भइसकेको छ छिमेकीलाई। ए गाधारे, कसको खसी चोरेर ल्याइस्? ए चोर्या हुन्छ खसी, ए जोजो चाउचाउ देखेनौ, खसी उपहार पर्यो मलाई भन्छ। अब त्यो जोजो चाउचाउ किन्ने बित्तिकै त्यो पाटा फुटाउने बित्तिकै खसी फुत्त त आउने होइन नि त। हो, गिरिजाले के गर्यो भने त्यहाँ चाहिँ तपाईँको चिसापानीको पुल पहिलेदेखि नै बन्दै थियो होइन, राजा वीरेन्द्रकै समयदेखि चाहिँ त्यो जापानको चाहिँ एकदम त्यो सहयोगमा बन्या हो। अनि रिबिन काट्न चाहिँ टुप्लुक्क टुप्लुक्क गिरिजा, ल अब पूर्वमा विकास व्यापक भएको छ, अब पश्चिमको विकास चाहिँ व्यापक भन्दै चाहिँ हिँडेको थिए। यस्ता चाहिँ तपाईँको लाछी कुरा गरेर चल्दैन मुलुक। जसले जे जति गरे हो नि त्यसको योगदानको चाहिँ कदर गर्न सकेनौँ भने देश त झन् भड्खालामा जान्छ। नचाहिने नचाहिने त तपाईँको चाहिँ हामीले चाहिँ सामाजिक सञ्जाल चलाउनु पर्ने ठाउँमा सामाजिक सञ्जालको चाहिँ नियन्त्रणमा हाम्रो मस्तिष्क भएपछि के हुन्छ? अनि एउटालाई चाहिँ समर्थन गरिदिएको छ अनि अर्काको विरोध गरिदिएको छ। राम्रा कामको जसले गरे पनि समर्थन गरिदिउँ, नराम्रो काम जसले गर्छ भने उसको पनि विरोध गरिदिउँ। त्यो त्यति त ल्याकत राखौँ न हामी। अब अर्को कुरो के हुन्छ भने सरकार अभिभावक हुन्छ र अभिभावक भनेको के हो भन्दाखेरि मैले भने होइन, शास्त्रले भन्छ नि, तपाईँको चाहिँ नि होइन परिवारलाई भनौँ न छोराछोरीलाई चाहिँ तपाईँको शिक्षा नदिने है, तपाईँको चाहिँ नि आमा शत्रु हुन्छ नि बाउ बैरी हुन्छ भनिएको छ। र अनाहकमा अभिभावकले चाहिँ सन्तानलाई चाहिँ नि होइन ऋण लगाइदियो भने त्योभन्दा ठुलो शत्रु कोही पनि हुँदैन। अनाहकमा है, अनाहकमा होइन, आवश्यक पर्दाखेरि त ऋण त ऐँचो पैँचो भन्ने कुरो आवश्यकतामा त चाहियो होइन, तर अनावश्यक फजुल खर्च गर्नका लागि अनि त्यो ऋणको भार चाहिँ तपाईँको चाहिँ के छ भने परिवारलाई थोपर्नु भनेको चाहिँ त्यो जघन्य अपराध हो। तिनीहरू पनि चाहिँ तपाईँको चाहिँ त्यो शत्रु हुन्, देशका पनि हुन्, परिवारका पनि, समाजका पनि। र त्यस कारणले गर्दाखेरि मैले के भन्छु भने अहिलेको सरकार पनि तपाईँ हाम्रो नेपाल र नेपालीको ठुलो भयङ्कर चाहिँ ठुलो शत्रु हो। किन शत्रु हो, किन यिनीहरू बैरी हुन् हाम्रा भन्नुहुन्छ भने पुरानाले चाहिँ ऋण लिए, मैले पुरानाले पनि सबै कुरो ठिक गरेँ मैले भनिरहेको छुइनँ, उनीहरूले चाहिँ नि वैदेशिक ऋण ल्याए बापत उत्पादनमूलक क्षेत्रमा र जनताले सेवा पाउने क्षेत्रमा जाँदा लगानी गरेका छन्, त्यसको लागि धन्यवाद पुरानालाई पनि। र ऋण चाहिँ ल्याउने अनि त्यो भैरवा जस्तो चाहिँ अनुत्पादक चाहिँ क्षेत्रमा लगानी गर्ने, पोखरा चाहिँ जस्तो ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय एयरपोर्ट भनेर चाहिँ त्यो फजुल खर्चमा उडाउने होइन, अनि त्यो रेल र चाहिँ पानी जहाज भनेको छ, यो फजुल खर्च यो चाहिँ कुनै पनि हालतमा चाहिँ स्वीकार गरिँदैन होइन, गर्ने कुरो पनि भएन। अब अहिले चाहिँ फेरि यिनीहरूले पनि त्यति बेला चाहिँ ऋण ल्यायो भन्दाखेरि यिनीहरूले अहिलेका घन्टे ग्याङले त व्यापक विरोध गरे हुन् नि त, भने तिमीहरू किन ल्यायो हो प्रश्न यो हो नि त। हामीलाई ऋण बोकाउने, हामीले ठेक्का ल्याएको छ तिर्ने, के का लागि ल्यायो भनिसके पछाडि यहीँकै चाहिँ तपाईँको साधन स्रोतलाई चाहिँ होइन तपाईँको चाहिँ प्रयोगमा ल्याएर पो हामीले चाहिँ उत्पादनमा जोड दिने, त्यो भएपछि ऋण किन चाहियो? यी छ त साधन स्रोत सबै छ होइन। त्यसो भए उनीहरूले हाम्रा चाहिँ नि फेरि त्यो अर्थशास्त्री अरे त्यो के अरे नामै चाहिँ तपाईँको चाहिँ गोल्डन वागले भन्थे होइन। अब यिनले पनि खुब चर्का चर्का कुरा गरेका छन् है पहिले पहिले। हौ गृहमन्त्री, केही थाहा छ अर्थशास्त्रको बारेमा? सामान्य भाषामा जनताले बुझ्ने गरी अर्थशास्त्र भनेको यसो हो भनेर यति 50वटा वाक्यको एउटा केही लेख्न सकिन्छ? त्यति ल्याकत छ? के बोल्या? 36 वर्षको चाहिँ नि तपाईँको चाहिँ प्रधानमन्त्री पायो अरे मुलुकले, 50 वर्षको चाहिँ अर्थमन्त्री। उमेरमा तपाईँको चाहिँ हुने भइदिया भए त भर्खर च्या गरेर चाहिँ त्यो प्रसुति गृहमा जन्मेको बच्चालाई ल्याएर राखिदिउँ न। उमेरले होइन भने योजनाले चल्छ क्या देश? के योजना छ? योजना केही छ? नमक हराम। मैले नमक हराम कुन हिसाबले भनिरहेको छु भने हिजो चाहिँ चर्को विरोध गर्नेहरूको अहिले आएपछि त्यो ऋणमाथि ऋण, ऋणमाथि ऋणमा, ऋणमाथि ऋण राज्यलाई होइन, त्यो हिसाबले मैले भनिरहेको छु। तिर्ने कहाँबाट? तिर्ने स्रोत के हो? साधन के हो? त्यसको लागि योजना के हो? अल्पकालीन योजना के छ? तत्कालीन योजना के छ? दीर्घकालीन योजना के छ? केही योजना छ? अनि भनाइ चाहिँ के अरे भने राष्ट्रिय योजना आयोगको उपाध्यक्ष। त्यो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष हुँदाखेरि चाहिँ मुलुकमा कुन कुन योजना तर्जुमा गर्यो, कहाँ कहाँ चाहिँ व्यावहारिक रूपमा चाहिँ जनताले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कहाँ कहाँबाट के के चाहिँ तपाईँको चाहिँ फाइदा लिन सक्यौँ जनता, केही एउटा उदाहरण दिन सकिन्छ? हो, त्यसो भए हुनाले यो लहै लहैमा हाहा हुमा कति कुद्ने। त्यसैले मैले के भन्छु भने यो हरेक क्षेत्रका चाहिँ तपाईँको चाहिँ दलालहरूबाट चाहिँ सावधान रहनुपर्छ। र मैले चाहिँ नि अन्तिममा के पनि भन्ने भने कहिले होइन यो टोलीहरू पनि यो साइज साइजका के अब्ब ल्याउँछ बालेनले राजा, ए पाए आफै श्रीचार हुन्छ, श्री तिन त राणा भएको छैन नि, पाए आफै श्रीचार बनाइदिन्छन् है, उसलाई बन्ने होइन बनाइदिन्छन्। र मैले भने पनि यो लागु औषधलाई चाहिँ ल त रक्षा मन्त्रालय त उनले सम्हालेका छन् नि, ल त कारवाही गरेर देखाउन् त, कारवाही किन गर्न सकिनस् भनेर चाहिँ तपाईँको चाहिँ बर्मेली सेनापतिलाई ल 24 घन्टे चाहिँ तपाईँको चाहिँ त्यो ऊ मागुन् त, स्पष्टीकरण मागुन् त सक्छन्। त्यसो भए उनीहरूले अनि कतिपयले भन्छ बालेनले राजा, ए राजावादी हो, अनि सेनाले राजा ल्याइदियो। त्यही भएर चाहिँ जनता नै जागरुक हुनुपर्छ। समग्रमा दलाल भगाउँ, देश बचाउँ। धन्यवाद।